सम्पूर्णमा नमस्कार। मेरो नयाँ भिडियोमा आज म हजुरहरूलाई ब्रह्माण्ड सम्बन्धी केही जानकारी गराउन गइरहेकी छु। सौर्यमण्डलमा के के पर्छन् त? सूर्य, ग्रह, उपग्रहहरू, ताराहरू पर्दछन्। सौर्यमण्डल अथवा ब्रह्माण्ड। सूर्य, तारा, ग्रह, उपग्रह, नक्षत्र लगायतको समूहलाई हामी ब्रह्माण्ड भन्छौँ। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कोस्मोलोजी भनिन्छ। ब्रह्माण्डमा सौर्य परिवार, ताराहरू, तारापुञ्जहरू, निहारिकाहरू पर्दछन्। पृथ्वी रहेको सौर्यमण्डलको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ। आकाशगङ्गा तारामण्डलको एक बिन्दुबाट अर्को बिन्दुसम्म पुग्न 1 लाख प्रकाश वर्ष लाग्छ। प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी तय गर्छ भने एक वर्षमा 95 खर्ब किलोमिटर दूरी पार गर्छ। प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्दछ भने एक वर्षमा कति पार गर्ने रहेछ? 95 खर्ब किलोमिटर दूरी पार गर्ने रहेछ। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई हामी के भनिन्छ त? प्रकाश वर्ष भनिन्छ। ग्यास धुलोको मिश्रणबाट सौर्य परिवारको उत्पत्ति भएको मानिन्छ। सौर्यमण्डलको सबैभन्दा ठुलो तारा कुन हो? सूर्य हो भने सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पति हो। त्यस्तै गरी सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? गनिमेड हो भने सौर्यमण्डलको सबैभन्दा सानो तारा कुन रहेछ? OGLE TR 122b। त्यस्तै गरी सौर्यमण्डलको सबैभन्दा सानो ग्रह कुन हो? बुध। सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह कुन रहेछ? डिमोस। सौर्यमण्डलमा रहेका आठवटा ग्रहहरू बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण हुन्। यिनीहरू केन्द्रमा छ सूर्य छ र अरू ग्रहहरूले यसको परिक्रमा गर्छन् भनी पोल्यान्डका वैज्ञानिकले पत्ता लगाएका हुन्। त्यस्तै गरी हामी जाउँ आकार र दूरी घनत्वका आधारमा सौर्यमण्डलका ग्रहहरू। अब स्थान कुन कुनमा छ त? स्थान पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ र आठौँ। त्यस्तै गरी अब हामी जाउँ आकारको आधारमा। आकारको आधारमा ठुलोदेखि सानोसम्म अरे। आकारको आधारमा कुन ग्रह ठुलो छ र कुन ग्रह सानो छ हेरौँ है त। अब बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध। आकारका आधारमा सबैभन्दा ठुलो ग्रह बृहस्पति हो भने सबैभन्दा सानो ग्रह कुन रहेछ? बुध रहेछ। त्यस्तै गरी सूर्यबाट दूरीका आधारमा नजिकबाट टाढा बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण। सूर्यबाट दूरीका आधारमा नजिकबाट टाढाको ग्रह कुन रहेछ? सबैभन्दा नजिकको कुन रहेछ? बुध रहेछ। त्यसपछि शुक्र रहेछ, त्यसपछि पृथ्वी रहेछ, त्यसपछि मङ्गल रहेछ, त्यसपछि बृहस्पति, अनि त्यसपछि शनि, अनि अरुण, अनि वरुण रहेछ। त्यस्तै गरी हामी घनत्वका आधारमा बढीदेखि कमको क्रममा जाउँ। घनत्वको आधारमा अब सबैभन्दा घनत्व कुन ग्रहमा बढी छ त? पृथ्वी, बुध, शुक्र, मङ्गल, वरुण, बृहस्पति, अरुण, शनि। घनत्वका आधारमा सबैभन्दा ठुलो ग्रह पृथ्वी हो भने सबैभन्दा सानो ग्रह कुन रहेछ? शनि रहेछ। धन्यवाद।
मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नमस्कार।